फोहोर मैला व्यवस्थापन गर्न हामीले हरेक फोहोर मैला निस्कने स्थान राज्यको स्थानीय सरकारका महाशय आज जनताले तिरेको करबाट चिप्ला गाडीहरूमा सुरक्षा फौजको साथमा दौडने गर्नुहुन्छ, तर जनता चाहिँ रोगले चिच्याइरहेको अवस्था रहेको छ। यो अवस्था परिवर्तन कहिले होला? यो अवस्थाको परिवर्तनको पर्खाइमा ससाना बालबच्चा बिरामी हुनेदेखि अस्पतालमा भर्ना हुनेसम्मका समस्या देखिएका छन्। यसतर्फ नगरपालिकाको स्वास्थ्य शाखा कहाँ छ? आज स्वास्थ्य शाखा के हेरिरहेको छ? जनता समस्याले छटपटाइरहेको अवस्था रहेको छ। यो छटपटाइरहेको अवस्था र व्यवस्था परिवर्तन गर्न लाज हुनुपर्ने हो। रातारात फोटोहरू सामाजिक सञ्जालमा पोस्ट भएका छन्। कसका घर अगाडि कति फोहोरको डङ्गो थुप्रिएको छ? आज मन्दिर अगाडि फोहोरको डङ्गो थुप्रिएको छ। आज राज्यको सरकारको प्रतिनिधित्व गर्ने सक्रिय सदस्यका घर अगाडि फोहोर थुप्रिएको छ। आज विद्यालय अगाडि फोहोर थुप्रिएको छ। नगरपालिकालाई टाउको विषय बन्नुभन्दा अगाडि यहाँका जनताहरू बिरामी भएको अवस्था रहेको छ। यो अवस्था र समस्यालाई नगरपालिकाले कहिले समाधान गर्छ कि गर्दैन? यदि सक्दैन भने नगरपालिका अब ब्याक हट्नु पर्यो। फेरि यहाँ नगरपालिका सञ्चालन गर्न नयाँ जेनजीहरू आउँदैछन्। यो फोहोर मैलाको समस्यालाई लिएर फेरि आन्दोलन गर्नुपर्ने हो कि होइन भने यहाँका जनताले फोहोर मैला वडा कार्यालय नगरपालिकामा लगेर थुपार दिन सक्छन् राज्यको लाचार अवस्था देखेर। आउनुहोस्, यो फोहोर मैलाको समस्यालाई कुराकानी गर्नका लागि विद्यार्थी भाइहरू आउनु भएको छ। उहाँहरू गइसक्नु भयो दौडेर। आज म दुधेको फोहोर मैला उठ्न नसक्नुको कारण राज्य निरीह भएको अवस्था, नगरपालिका र वडा कार्यालयले जनताले तिरेको कर आज कहाँ परे भइरहेको छ। यही हो।